फ्यान हुँ। 40+ भएँ म। समयअनुसार मान्छेको फेभरेट पनि परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ। यो संसारमा सदाबहार भन्ने खासमा जीवहरूमा चाहिँ केही हुँदैन होला सायद। डाक्टर भट्टराईले सायद यी पुरानाहरूलाई केही नयाँ बनाउन सकिन्छ कि भन्ने ध्येयले त्यता जानुभयो। हामीले त्यो आफ्नो विचार लाग्नै सक्दैनौँ भने त्यहाँ सहभागी हुनुको कुनै अर्थ औचित्य नै हुँदैन। पोलिटिसियनहरू चाहिँ अलि पावर सेन्ट्रिक हुन्छन् कि पुरा ठुलो हुँदैन, सामान्य नै हुन्छ। तर त्यो मैले बाहिर ल्याउँदाखेरि उहाँहरूलाई आश्चर्य लाग्छ। सायद राजनीतिलाई एक दुईवटा स्ट्रेट फरवर्डहरू चाहिन्छ जस्तो लाग्छ मलाई। म अहिले पनि 3 करोड नेपाली जनताकै करिष्मा मानन्धर हुँ।
नमस्ते, केन्द्रबिन्दु टिभी हेरेर बसिराख्नु भएको छ। म अदिति छु। चुनावी माहौल देशभरि छाइसकेको छ। यही चुनावी माहौलमा हाम्री नेपाली सिने जगतकी अभिनेत्री या भनौँ सदाबहार अभिनेत्री करिष्मा मानन्धर पनि चुनावमा एकदमै भिजिसक्नु भएको छ। हामी यही उहाँको कलाकारिता क्षेत्र र उहाँको अहिलेको चुनावको माहौलको बारेमा हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि आउनुहोस्, उहाँलाई स्वागत गरौँ। करिष्मा चाहिँ स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हजुर, धन्यवाद, नमस्कार।
के छ हालखबर?
ठिक छु।
चुनाव कतिको लागिरहेछ अहिले?
चुनाव जस्तो कि देशभरिको सबै नागरिकलाई अहिले चुनाव लागेको छ, त्यस्तै गरिकन मलाई पनि लागेको छ।
जस्तो यहाँलाई सदाबहार नायिकाको उपाधि पनि दिइएको छ होइन, आफ्नो परिचय गराउँदाखेरि चाहिँ सुरुमा कलाकार भनेर गराउनुहुन्छ कि राजनीतिज्ञ भनेर गराउनुहुन्छ, के गर्नुहुन्छ?
मेरो जरा भनेको कलाकारिता नै हो। मेरो आफ्नो पहिचान, मेरो चाहिँ व्यक्तित्व, म अहिले समाजमा जुन प्रकारले परिचित छु मुख्यतः कलाकारकै रूपमा छु। अनि अब अहिले आएर म एउटा पार्टीसँग आबद्ध भएर काम गर्दैछु, त्यो नाताले अहिले मलाई नेत्री पनि भन्ने गर्नुहुन्छ। तर त्यो नेत्री नामलाई स्थायित्व दिन मैले अझै धेरै काम गर्न बाँकी छ।
जस्तो अब यहाँको जरैबाटको कुराबाट सुरु गरौँ होइन, यहाँको उपाधिको कुरा गरेँ अघि मैले, के लाग्छ यहाँलाई त्यो उपाधिको बारेमा चाहिँ सदाबहार नायिकाको?
मलाई खुसी लाग्छ, तर त्यो जुन टाइटल छ सदाबहार, यो संसारमा सदाबहार भन्ने खासमा जीवहरूमा चाहिँ केही हुँदैन होला सायद, किनभने सबै चिजहरू परिवर्तनशील छ। झन् मान्छेको शरीर, मान्छेको रूप त त्यो मुर्झाएर जाने नै भयो, परिवर्तन हुन्छ नै। सदाबहार भनेर टाइटल दिनुभएको छ, त्यो अलि नमिल्दो लाग्दा लाग्दै पनि खुसी छु र त्यसलाई मेन्टेन गर्ने प्रयास गर्दैछु।
अब करिष्माजीले मुभी करियरलाई नै अगाडि बढाउँदाखेरि होइन, अब कस्तो खालको मुभीहरू चाहिँ यहाँले गर्नुहुन्छ?
यस्तै भन्ने छैन, तर मलाई एउटा कलाकारको नाताले एउटा मनमा के चाहिँ छ भने एउटा केही यथार्थमूलक हुन्छ नि, सोसाइटी समाजसँग एकदमै चाहिँ नजिकै भएको खालको पात्र गर्न मन छ, जुन चाहिँ नि पहिला मैले चलचित्र गर्दा गर्न पाएको थिइनँ, त्यो रहर अझै मनभित्र छ।
जस्तो यहाँले 29-30 वर्ष भइसक्यो यो कलाकारिता क्षेत्रमा लाग्नुभएको होइन, एउटा अभिनेत्री हुनको लागि चाहिँ के चाहिँदो रहेछ, के लाग्छ यहाँलाई?
अभिनेत्री मात्रै होइन, कुनै पनि क्षेत्र कुनै पनि विधामा काम गर्दाखेरि लगनशीलता होइन, कामप्रतिको माया र त्यो ऊर्जा, त्यो नभइकन काहीँ पनि सफल हुन सकिँदैन। लक्ष्यप्रति एकदमै कटिबद्ध, त्यो यी कुराहरू नै हो मूलतः चाहिने कुराहरू। र अभिनेत्री हुँदाखेरि जुन प्रकारको सोसाइटी हाम्रो छ, त्यो सोसाइटीसँग पनि लड्नु पर्ने एउटा क्षमता पनि चाहिन्छ, त्यही नै हो।
जस्तो यो फिल्म क्षेत्रकै कुरा गरिरहेको छु होइन, यहाँले सुरुमा गर्दाखेरिको मुभीहरूमा को करिष्मा र अहिलेको 30 वर्षपछिको यो कलाकारिता क्षेत्रको करिष्मामा चाहिँ के डिफ्रेन्स पाउनु भएको छ आफैले?
मलाई लाग्छ मान्छे कहिले पनि परिपक्व हुँदैन, सिक्ने क्रम रहिरहन्छ। त्यही पनि आजभन्दा 30 वर्ष अगाडिको करिष्मा जो बेला 14 वर्षको मात्रै थियो, अपरिपक्व, अझै धेरै सिक्न बाँकी, दिन दुनियाँ देख्न बाँकी थियो। र अहिलेको अवधिमा म एउटा मदर हुँ, म एउटा चाहिँ नि बुहारी हुँ, म एउटा कसैको श्रीमती हुँ र यो सोसाइटीको एउटा जिम्मेवार नागरिक पनि हुँ। त्यो हिसाबले यो लामो भोगाइले मलाई धेरै कुरा सिकाएर अलि मेच्योर बनाइदिएको छ।
यो जुन अघि यहाँले पनि भन्नुभयो सदाबहार जुन टाइटल रहेको छ, कुनै कुरा पनि सदाबहार हुँदैन भन्नुभयो होइन, यो वर्ल्डमै छ आउटडेटेड, प्राय हिरोइनहरू नायिकाहरू चाहिँ आउटडेटेड हुने, हिरोहरू चाहिँ एज अ हिरो नै गरिराख्नेवाला चलन छ नि होइन, यहाँलाई के लाग्छ त्यो बारेमा?
हिरोहरूको यस्तो हुन्छ हाम्रो सोसाइटीमा केटा मान्छेहरूलाई अलिकति बढी नै त्यो प्राथमिकता छ जे कुरामा पनि, त्यसले गर्दाखेरि उहाँहरूलाई मेन्टेन गर्न सजिलो हुन्छ होला सायद। तर महिलाहरूको चाहिँ के भने जिम्मेवारीहरू थपिन्छन्, उसले एउटा घर सम्हाल्नु पर्ने पनि हुन्छ, उसले आमा बन्नुपर्ने हुन्छ, त्यसले गर्दा शरीरको चाहिँ नि मेन्टेन हुन सक्दैन सधैँभरि, त्यसले गर्दाखेरि पनि उनीहरू पछाडि पर्न जान्छन् जस्तो मलाई लाग्छ।
यहाँलाई जुन टाइटल दिएको छ नि होइन, त्यो टाइटल कसैले यहाँलाई फुर्काउन दिएको हो जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
मलाई लाग्दैन, किनभने यो टाइटल मैले पाएको चाहिँ टेक्निसियन एसोसिएसनबाट हो, अर्थात् मेरो चलचित्र क्षेत्रको चाहिँ टेक्निसियन एसोसिएसन, उहाँहरूले मलाई सानोदेखि काम गरेदेखि हेरिरहनु भएको छ र मैले गरेको मेहनत सबै देखेर त्यसको मूल्याङ्कन गरेर उहाँहरूले दिनुभएको टाइटल हो त्यो मलाई। भनेपछि यो परबाट हेर्ने मान्छेले दिएको टाइटल होइन, उहाँहरू त मेरो दिनचर्यामा मसँगै काम गर्ने कलाकर्मीहरू, टेक्निसियन, उहाँहरूले दिनुभएको टाइटल हो। त्यसैले उहाँहरूले बुझेर दिनुभएको भन्ने मलाई लाग्दछ।
भूमिगत कालमा होइन, द्वन्द्वकालमा भनौँ न, प्रचण्डजीको फेभरेट नायिका करिश्मा भनेर पनि बाहिर आएको थियो। त्यसपछि उहाँले पछिल्लोपल्ट पनि फेभरेट मेरो भन्थे, तर बाबुरामको चाहिँ फेभरेट हुनुहुँदो रहेछ भन्ने कुरा पनि आयो होइन। यहाँले चाहिँ बाबुरामजीलाई या नयाँ शक्तिलाई चाहिँ किन चुज गर्नुभयो?
यस्तो हो, अब समयअनुसार मान्छेको फेभरेट पनि परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ, चेन्ज हुन्छ। उहाँको त्यो बेलामा थियो होला, पछि भएन होला, तर मेरो फेभरेट भन्ने कुरामा चाहिँ नि मलाई लाग्छ बाबुरामजी एउटा विचारक हो। विचार भनेको एउटा विज्ञान हो, समाजको परिवर्तनसँगै विचार पनि परिवर्तन हुन्छ र नयाँ विचारको उत्पादन हुन्छ र त्यसले नै समाजलाई दिशानिर्देश गर्ने हो नि त। सो त्यो अर्थमा चाहिँ मलाई बाबुरामजीप्रति म अति इम्प्रेस छु, जुन विचारहरू उहाँले ल्याउनुहुन्छ समय सान्दर्भिक लाग्छ मलाई, त्यो अर्थमा म उहाँको बाबुरामजीको फ्यान हुँ।
जस्तो यहाँले नयाँ शक्ति जोइन गर्नुभयो होइन, नयाँ शक्ति आखिरमा के रहेछ त? नयाँ मान्छेहरू या नयाँ पार्टीको नाम मात्र कि के रहेछ?
नयाँ शक्ति भनेको यो एउटा नाम मात्रै हो पार्टीको, तर यो नयाँ शक्तिको विचार चाहिँ नयाँ हो। त्यो के हो भन्दाखेरि जस्तो मैले भने नि अघि पनि तपाईँलाई कि समय परिवर्तनशील छ होइन। अब जस्तो आजभन्दा 20 वर्ष अगाडि हामीलाई जे चिजहरू चाहिन्थ्यो र जे हामीलाई जे चिजहरूले पुगिरहेको थियो अहिले पुग्दैन, किनभने अहिलेको डिमान्ड भनेको अर्कै नै हुन्छ। जस्तो एउटा कम्प्युटरमा सफ्टवेयरहरू पनि नयाँ नयाँ चाहिन्छ नयाँ काम गर्नको निमित्त, त्यसैले यो विकासको गति पनि, विकासको काम गर्नलाई पनि नयाँ चिजहरू चाहिन्छ, समाजको अहिलेको सान्दर्भिक हिसाबले चाहिन्छ। त्यही विचारलाई नयाँ शक्तिले उठान गरेको हो।
जस्तो जे कुराको लागि भनेर स्थापित गरिएको थियो नि यो पार्टी, त्यो कुरा कतिको भइरहेछ, कतिको सम्भावना देख्नु भएको छ यहाँले?
म देख्छु, किनभने हामी जुन विचार ल्याएको छ त्यो विचार यो समय साक्षेप छ, मैले भने नि होइन। तर त्यसको लागि विचारलाई इम्प्लिमेन्ट गर्नको लागि त फेरि पनि तपाईँ चाहिँ एउटा ठाउँमा पुग्नुपर्ने हुन्छ, त्यहाँ पुगेपछि गर्ने हो। अब यो पार्टी भनेको भर्खरै उदयमान भएको, भर्खरै जन्मिएको पार्टी हो। 2 वर्षको अवधिमा हामीले दुईटा दुईटा चुनावहरू चाहिँ फेस गरिरहेका छौँ। हाम्रो लागि पक्कै पनि सहज छैन यो नयाँ पार्टी भएको नाताले। र म आशावादी छु कि बिस्तारै बिस्तारै समयले यो पार्टीलाई मेच्योर बनाउँदै बनाउँदै लानेछ।
जस्तो यो अबको इलेक्सनमा होइन, नयाँ पार्टीको पोजिसन चाहिँ के हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
पोजिसनको कुरा त अब जनताको हातमा छ होइन, कुनै पनि, किनकि थ्रेस होल्ड कटाउनु पर्ने एउटा अवस्था छ र अर्को थ्रेस होल्ड कटाइसकेपछि हामी राष्ट्रिय पार्टीको रूपमा स्थापित हुनेछौँ र त्यो भयो भने चाहिँ आउँदो 5 वर्षमा हामीले आफ्नो विचारलाई समाजमा प्रत्यारोपण गर्न जति भए पनि सक्छौँ भन्ने आत्मविश्वास छ।
यहाँले भन्नुभयो राष्ट्र पार्टी भयो भने, यदि भएन भने चाहिँ के हुन्छ?
There is always way, यस्तो हुन्छ कुनै पनि। अझ राजनीतिलाई त के भनिन्छ भने असम्भावना भावनामा सम्भावनाको खोजी गर्ने एउटा बाटो भनिन्छ होइन। भनेपछि जहिले पनि त्यहाँ एउटा ढोका बन्द भयो भने हजारौँ अरू ढोकाहरू खुल्छन्, त्यसैले केही न केही उपाय निस्किन्छ।
यदि राष्ट्र पार्टी भएन भने करिश्मा मानन्धरको चाहिँ के हुन्छ त्यसबाट?
म नयाँ शक्तिको विचारलाई आत्मसात गरेर हिँडेको मानिस हुँ र मेरो पार्टीमा आबद्ध भए पनि नभए पनि यो समाजप्रति गर्नुपर्ने कर्तव्य त्यही नै रहनेछ र म निरन्तर रूपमा चाहिँ अगाडि बढ्ने नै छु।
पछिल्लो समय एउटा के पनि चर्चा आइरहेको छ भने कलाकारहरूले राजनीति गर्नु हुँदैन भन्ने कुरा पनि आइरहेको छ होइन। यो नेपालमा मात्र होइन, बाहिर पनि धेरै कुराहरू यस्तो सुनिन्छ। यहाँलाई के लाग्छ त्यो कुरामा?
मलाई लाग्दैन एउटा नागरिकको हिसाबले त्यो कलाकार होस् चाहे कुनै अन्य क्षेत्रको मानिस होस्, उसको त्यो नैसर्गिक अधिकार हो कि उसले आफ्नो देशको राजनीतिमा चासो राख्न पाउँछ र गर्न पाउँछ।
यहाँले पार्टी जोइन गर्नुभन्दा अगाडि यहाँ लगभग 3 करोड जनताको करिश्मा मानन्धर हुनुहुन्थ्यो होइन। अहिले पार्टी जोइन गरिसकेपछि नयाँ शक्तिको करिश्मा मानन्धर भनेर चिनिनुहुन्छ। यहाँलाई यो कुराले कतिको फाइदा या बेफाइदा के गरेको छ आफ्नो लाइफमा चाहिँ के लाग्छ?
मेरो आफ्नो तर्फबाट चाहिँ म के सोध्छु भन्दाखेरि म अहिले पनि 3 करोड नेपाली जनताकै करिष्मा मानन्धर हुँ होइन। मेरो विचारमा अहिलेको 21औं शताब्दीमा त्यति सङ्कीर्ण भएर सोच्नुहुन्न जस्तो लाग्छ। कुनै पनि विचारलाई सहमति हुनु आफ्नो ठाउँमा छ र एउटा कलाकार भनेर त्यसलाई त्योसँग परिचित हुनु र उसको काम मन पराउनु अर्कै कुरा हो, यो दुईवटा अलग अलग कुरा हो। त्यसैले मलाई लाग्छ उहाँले कलाकारको रूपमा चाहिँ जहिले पनि मलाई स्वीकार्नुहुन्छ।
अब यो 2 वर्षको अवधिमा कतिजनाले पार्टी छोड्नु पनि भयो होइन, यहाँले चाहिँ के गर्नुहुन्छ? यही पार्टीमै बस्नुहुन्छ पछिसम्म कि के गर्ने प्लान छ यहाँको, के छ?
होइन, म अहिले नयाँ शक्तिमै छु, त्यस्तो कुनै अहिलेसम्म धारणा बनाइसकेको छैन र आउने जाने क्रम भनेको पार्टीभित्र हुन्छ, किनभने यो निरन्तर भइरहने प्रक्रिया हो। It's a dynamic process. So यो भनेको पार्टीको निम्ति सामान्य कुरा हो यो जस्तो लाग्छ।
यहाँलाई केही केन्द्रीय नेतामध्ये एकदमै सक्रिय केन्द्रीय नेता पनि भनिन्छ होइन नयाँ शक्ति पार्टीको। यो वाम गठबन्धनमा जानुमा चाहिँ होइन यहाँको कतिको सहमति थियो?
सहमति भन्दा पनि यो चाहिँ अलिकति छिटो गरेको निर्णय जस्तो हुन पुग्यो हाम्रो पार्टीको तर्फबाट। तर हाम्रो ध्येय भनेको चाहिँ नि हाम्रो विचार कतै पुगोस् भन्ने नै हो, किनभने यो नेपालभित्र कुनै मान्छे फुत्त माथिबाट आएर बन्ने त होइन। नयाँ नयाँ भनेको यिनै पुराना विचारलाई हामीले परिवर्तन गर्ने हो र डाक्टर भट्टराईले सायद यी पुरानाहरूलाई केही नयाँ बनाउन सकिन्छ कि भन्ने ध्येयले त्यता जानुभयो। त्यो किन मलाई लाग्छ भन्दाखेरि त्यति बेला एमाले र माओवादी दुवैले त्यो पार्टी डिजल्भ गरेर एउटा अर्कै नाम दिएर नयाँ किसिमको एउटा चाहिँ पार्टी बनाउने भन्ने कुरा भएको हुनाले त्यो गठबन्धनमा सायद डाक्टर भट्टराई आबद्ध हुनु पुग्नुभयो। तर पछि त्यो कुरा होला जस्तो छाँटकाट नदेखेपछि ब्याकअप गर्नु पर्यो हो। र अहिले चाहिँ हामी नयाँ शक्ति आफै चुनावी मैदानमा छौँ र एक दुई ठाउँमा काङ्ग्रेससँग चुनावी तालमेल भएको छ र बाँकी ठाउँमा हामी हाम्रो आफ्नै उम्मेदवार हुनुहुन्छ र हामी इन्डिपेन्डेन्टली आफ्नो चुनावलाई अगाडि बढाइरहेका छौँ।
म काङ्ग्रेससँगको सहमतिको कुरा पनि गर्छु होइन, तर त्योभन्दा अगाडि चाहिँ वाम गठबन्धनबाट निस्किनको लागि चाहिँ यहाँको जो सुझावहरू थियो कि थिएन, के थियो?
सुझाव भने हामी पार्टीमा हरेक कुराहरू छलफल गरेरै हुने गर्दछ। त्यस पछाडिको छलफलमा चाहिँ के चाहिँ कुरा भयो भने हामी आफ्नो विचारलाई च्यापिएर अथवा त्यसलाई चाहिँ नि उकुस मुकुसिएर त बाहिर आउन सक्दैन। त्यसैले हामीले चाहिँ आफ्नो विचार लाग्नै सक्दैनौँ भने त्यहाँ सहभागी हुनुको कुनै अर्थ औचित्य नै हुँदैन। त्यसैले हामीले पछि सल्लाह गरेर नै त्यहाँबाट ब्याकअप हुने निर्णय लिएका हौँ।
जस्तो कतिजनाको क्वेसन के रहेको छ भने वाम गठबन्धनमा पनि नयाँ शक्ति जानुभयो, त्यसपछि काङ्ग्रेसको हेल्प लिनुभयो यहाँले होइन, के नयाँ शक्तिले एक्लै चुनाव लड्न सक्दैन थियो र भन्ने क्वेसन्सहरू पनि कतिजनाको दिमागमा छ। यहाँलाई के लाग्छ त्यो कुरामा?
मलाई के लाग्छ भने हाम्रो मुलुकमा 181वटा पार्टिजहरू छन् होइन, अनि त्यो मध्ये नयाँ शक्ति त नितान्त नयाँ पार्टी हो, 2 वर्ष मात्रै भयो हाम्रो पार्टी इस्टाब्लिस भएको। त्यसैले नसक्ने भन्ने कुरा होइन, तर समयको कमीले गर्दाखेरि हामीले त्यो प्रिपरेसन गर्न सायद कम पायौँ। र यो राजनीति भनेको मैले भने नि यहाँ चाहिँ कहिलेकाहीँ कुनै कुरा एक्लै नगर्न सक्ने हुनसक्छ र त्यसमा आफ्ना विचार मिल्ने, आफ्ना चाहिँ नि योजनाहरू मिल्ने पार्टीसँग नजिक भएका पार्टीहरूसँग गठबन्धन गरेर जानु नै उपयुक्त नयाँ शक्तिलाई यति बेला लाग्यो।
अब हामीले पार्टीको कुरा गऱ्यौँ, यहाँको आफ्नो कुरा गर्छौँ होइन।
हजुर,
जस्तो एउटा कमन ल्याङ्ग्वेजमा भन्दाखेरि होइन, करिष्मा मानन्धर यो चुनावमा कसरी सक्रिय हुनुहुन्छ या के गर्दै हुनुहुन्छ भनेर आम मान्छेलाई बुझाउनु पऱ्यो भने चाहिँ कसरी बुझाउनुहुन्छ?
म चाहिँ नि अब पार्टीको आवश्यकता अनुसार कहाँ कहाँ जानुपर्ने हो, कहाँ क्याम्पेन गर्नुपर्ने हो, कहाँ हाम्रो लागि अलिक कम बुझ्नु भएको छ त्यहाँ गएर आफ्नो प्रचार गर्ने लगायतका धेरै कुराहरू छ। र अर्को कुरा चाहिँ नि मलाई एउटा कुरा भन्न मन लाग्यो यहाँनिर, त्यो के भन्दाखेरि काङ्ग्रेस पछाडि नयाँ शक्तिको हाम्रो उम्मेदवार चाहिँ हामीले सबै ठाउँमा उभ्याउने प्रयास गरेका छौँ, किनभने यो एउटा हामीले परिचय दिने अभियान पनि हो चुनाव हाम्रो लागि। यो खालि जित्नुको मात्रै अभियान होइन, हामीले चाहिँ आफ्नो पार्टी स्थापित गर्नलाई आफ्नो पहिचान दिनको निमित्त पनि हामीले चाहिँ देशैभरि आफ्नो उम्मेदवार उठाएका छौँ र काङ्ग्रेस पछाडि दोस्रो स्थानमा हाम्रो नयाँ शक्तिको उम्मेदवारहरू उठेका छन्। र केही ठाउँमा मात्रै हामीले चुनावी, दुई ठाउँमा भनौँ न, चुनावी तालमेल गरेका छौँ काङ्ग्रेससँग।
यहाँ भोट माग्न जानुहुन्छ होइन, के भन्नुहुन्छ गएर जनताहरूलाई, के भनेर चाहिँ भोट माग्नुहुन्छ?
हजुर हजुर, मैले बुझेको जे छ त्यही नै भनेर माग्छु। मैले के बुझेको छु भने यत्रो यो अवधिमा 40 प्लस भएँ म र यस बेला यति बेलासम्म मैले धेरै चाहिँ राजनैतिक उतार चढाव मेरो जीवनकालमा देखेको छु र विभिन्न कालखण्डमा भएका आन्दोलनहरूले एक प्रकारले हामीले राजनैतिक अधिकारहरू प्राप्त गरिसकेका छौँ। अब भनेको देशलाई समृद्धतर्फै लानुपर्छ भन्ने मुख्य एजेन्डा हुनुपर्छ भन्ने हो र नयाँ शक्तिको भनाइ पनि त्यही हो र त्यही भनाइलाई अगाडि सार्दै चाहिँ डाक्टर भट्टराई चाहिँ जनताको सामुन्ने आएर जनताको सँगै उभिनु भएको छ र त्यो डाक्टर भट्टराईसँगै हामी पनि उहाँसँग उभिएका छौँ अहिले चाहिँ।
जस्तो यो कलाकार भइसकेपछि होइन कतिको फाइदा हुँदो रहेछ त जनतासँग गएर भोट माग्दाखेरि हुन्छ नि, मलाई त तपाईँ मनपर्छ, म यहाँलाई भोट गर्छु भन्ने त्यस्तो आयो कि आएन यहाँलाई?
त्यस्तो हुन्छ। कलाकारलाई माया गर्ने दर्शकको एउटा दृष्टिकोण चाहिँ एकदमै त्यो हुन्छ नि, के भन्छ त्यसलाई, स्वार्थविहीन हुन्छ। त्यसैले उहाँहरूले करिष्मा राम्रो कलाकार हो र राम्रो ह्युमन बिइङ हो भनेर उहाँले सोच्नुहुन्छ र मलाई आश्वासन त दिनुहुन्छ होइन। अब त्यो त रिजल्टले नै बताउँछ उहाँहरूले कतिको मलाई विश्वास गर्नुहुन्छ।
अब जस्तो नयाँ भोटर्सहरू जो हुनुहुन्छ होइन, लास्ट टाइम भोट दिनु, अब भोट नयाँ जुन दिन आउनु छ, नयाँ शक्ति पार्टीमा भोट किन गर्ने, के छ त्यसमा, त्यस्तो एजेन्डा के हो त्यसको जसले गर्दाखेरि चाहिँ नयाँ भोटर्सहरूलाई चाहिँ अट्र्याक्ट गर्छ त्यसले?
हजुर, त्यो भनेको नि मैले अघि भने तपाईँलाई कि अबको चाहिँ नि एजेन्डा भनेको राष्ट्र विकासको र समृद्धिकै हुनुपर्छ। जुन प्रकारको भौगोलिक विविधता छ हाम्रो देशमा, जुन प्रकारको जातीय विविधता छ, जुन प्रकारको चाहिँ सांस्कृतिक विविधता छ, त्यसलाई समग्र रूपमा समेटेर देशलाई समृद्धतर्फ लानु नै हुनुपर्छ जस्तो लाग्छ। यहाँनिर म एउटा कुरा भन्न चाहन्छु, त्यो के थप भन्न चाहन्छु, त्यो के भन्दाखेरि प्राय मैले मेरो जीवनकालमा के देखेको छु भने पोलिटिसियनहरू चाहिँ अलि पावर सेन्ट्रिक हुन्छन् के, चाहिँ शक्तिलाई केन्द्रमा राखेर अगाडि बढ्ने हुन्छन्। डाक्टर भट्टराई मलाई त्यो लाग्दैन, उहाँ देशको समृद्धि सोच्नुहुन्छ। त्यसैले होला एउटा पार्टी जहाँ उहाँलाई बढी बढी धेरै अपर्च्युनिटी र चान्स थियो, त्यो छोडेर जनताको बिच आउनुभएको छ समृद्धिको लागि। भने पछाडि उहाँले आफ्नो लागि भन्दा पनि देशको लागि सोच्नु भएको छ नि। त्यो कारणले पनि म चाहिँ सम्पूर्ण जनतालाई भन्न आह्वान गर्न चाहन्छु चाहिँ विश्वास गर्नुहोस् डाक्टर भट्टराईलाई, किनभने त्यो सानो त्याग थिएन उहाँको लागि जस्तो मलाई लाग्छ।
यो कतिपय कस्तो हुन्छ भने राइट टु भोट जुन हुन्छ नि होइन, कतिपयले चाहिँ के सोचेर भोट गर्नुहुन्न भने पहिले पनि त्यस्तै नै भनी आएको हो, अहिले पनि त्यस्तै नै भनी आएको, भोट हालेर हाम्रो भोट मात्रै खेर जाने हो पनि भन्नुहुन्छ होइन।
हजुर, भएको थियो। हजुर,
त्यस्तो उहाँहरू जसले आफ्नो राइट टु भोट युज गर्नुहुन्न उहाँलाई के भन्न चाहनुहुन्छ?
यो हामी ठुलो गल्ती गरिरहेका छौँ जस्तो लाग्छ। त्यसले चाहिँ देशलाई अझै आदि एकदम पछाडि लान्छ, किनभने आफू भोट भनेको यस्तो अमूल्य चिज हो जसले गर्दाखेरि साँच्चीकै राष्ट्र निर्माणमा र अर्को एउटा पुस्तालाई नयाँ नेपाल दिनको लागि त्यसले सहयोग पुर्याउँछ। त्यही कारण प्लिज म यही रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो भोटको सदुपयोग गर्नुहोस् र कमसेकम राम्रो मानिसलाई भोट दिएर चुनेर पठाउनुहोस्।
जस्तो यहाँको नाम या यहाँको काम होइन बेला बेलामा विवादित रूपमा आइरहन्छ, त्यो स्वाभाविक रूपमा आउँछ कि कसैले नियोजित रूपमा आउँछ कि के लाग्छ यहाँलाई?
म सबै मिडिया साथीहरूसँग असाध्यै नजिक छु र म एक किसिमले नेचुरल हिसाबले बाँच्न चाहने मानिस पनि हुँ र आफ्नो फ्रिडम मलाई एकदम प्यारो छ र म कुनै पनि कुरा सहन्न, चाहे त्यो घरकै मानिसले पनि किन नगरेको होस्, त्यो कुरालाई म बाहिर व्यक्त गर्न चाहन्छु। म उकुस मुकुस भएर बस्न चाहन्न। त्यसैले पनि होला म बेला बेलामा विवादमा पर्ने गर्छु। कुरा ठुलो हुँदैन, सामान्य नै हुन्छ, तर त्यो मैले बाहिर ल्याउँदाखेरि उहाँहरूलाई आश्चर्य लाग्छ, किनभने नर्मली मानिसहरूले त्यस्ता कुरालाई छुपाएर लुकाएर राख्ने गर्छन्। म एउटा महिला हुँ होइन, सहनु पनि पाप हो भन्छन् कि, त्यही कारण नसहनुहोस्, सही कुरामा आफूले चाहिँ प्रतिरोध चाहिँ गर्नै पर्छ।
जस्तो स्ट्रेट फरवर्ड मान्छेहरू होइन राजनीतिमा काम लाग्दैनन् भन्छन् नि होइन, यहाँले म स्ट्रेट फरवर्ड छु पनि भन्नुभयो, कतिको सम्भावना देख्नु भएको छ त बिङ अ स्ट्रेट फरवर्ड राजनीतिमा?
हजुर हजुर, राजनीतिमा सायद राजनीतिलाई एक दुईवटा स्ट्रेट फरवर्डहरू चाहिन्छ जस्तो लाग्छ मलाई, किनभने सधैँ घुमाउरो राजनीति भएर नै देशलाई ले निकास नपाएको पनि हुनसक्छ। अलि लामो समय लाग्छ कि जे कुरा हुनलाई पनि, यहाँ विकासको कामहरू पनि धेरै लामो समय, एउटा स्पिड अप छैन एकदमै, त्यो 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 हुनाले पनि यस्ता एक दुईजना स्ट्रेट फरवर्डहरू चाहिन्छ राजनीतिमा।
अब हामी लगभग अन्त्यतर्फ पनि आइसकेका छौँ होइन, यहाँले अब कलाकारिता र राजनीतिलाई सँगसँगै कसरी लिएर जानुहुन्छ अगाडि?
वास्तवमा समय एकदम छोटो जस्तो लाग्छ कहिलेकाहीँ मलाई लाग्छ कि 24 घन्टाको सट्टा 36 घन्टाको दिन भइदियो भए कति राम्रो हुन्थ्यो, अझै धेरै काम गर्न पाइन्थ्यो होला। तर त्यो सम्भव छैन। त्यसैले अब म मिलाउने प्रयत्न गरिरहेको छु र केलाई बढी प्रायोरिटी दिने पहिला त्यसलाई मिलाउने प्रयास गर्दैछु, किनभने सिनेमा पनि मेरो चाहिँ मेरो फर्स्ट लभ भनौँ न, मलाई अति धेरै आफ्नो कला क्षेत्रप्रति चाहिँ माया छ, छोड्न सक्दिनँ, मिलाएर लाने प्रयास गर्छु।
अब अन्त्यमा होइन, तमाम यहाँको कलाकार मित्रहरू जो राजनीतिमा लाग्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र जो राजनीतिमा लाग्नु भएको छैन होइन, जसले राजनीति र कलाकारसँगै लानु हुँदैन भन्नुहुन्छ या अरू केही छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, मलाई के लाग्छ भने कलाकारी क्षेत्रमा सुसुप्त रूपमा इन्डाइरेक्टली राजनीतिमा आबद्ध हुनुहुन्छ सबै धेरैजना र प्रत्यक्ष रूपमा रेखाजी, अब जस्तो कोमल ओलीजी, म भयौँ, म लगायतका धेरै कलाकारहरू हुनुहुन्छ प्रत्यक्षमा पनि। त्यसैले म के भन्छु भने एउटा क्षेत्रको प्रतिनिधित्व गरिरहेका हुन्छौँ हामीले। कलाकार कुनै ठाउँमा राजनीतिको कुनै ठाउँमा पुगेको खण्डमा डेफिनेटली उहाँले कलाकारिताको क्षेत्रको राम्रोको लागि नै बोल्नु अवश्य पनि हुन्छ होइन। त्यही कारण त्यो राम्रो कुरा हो। र अहिले म अब चुनावमा समानुपातिकतर्फ राखिएको छु र सम्पूर्ण कलाकार साथीहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, प्लिज मेरो लागि भोट माग्नु होला।
Thank you so much होइन यहाँको टाइमको लागि र यहाँले जुन कदम अपनाउनु भएको छ होइन, अल the best, यहाँलाई गुड लक, जित्नुहोस् यहाँले पनि होइन।
हजुर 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 हजुर
र thank you so मच हामीलाई टाइम दिएर हामीसँग कुराकानी गरिदिनु भयो।
हजुर, म पनि धन्यवाद दिन चाहन्छु केन्द्रबिन्दुले मलाई यसरी बोलाएर इन्टरभ्यू लिएर दुई चार शब्द सबैलाई सुनाउने मौका दिनुभयो। धेरै धेरै धन्यवाद।